जुन हर्क सम्पाङको चर्चालाई चाहिँ कसरी हेर्नु भएको छ त, विशेष गरी ठ्याक्कै त्यो सोधेँ मैले तपाईँलाई।
नकारात्मक दृष्टिले हेरेका छैनन्। विदेशी बाहिर बस्नेहरूले त सकारात्मक दृष्टिले नै हेरेका छन्, केही न केही चाहिँ आशा राखेरै हेरेका छन्। उनीहरूको द्वारा संशोधित रूप राजनीतिमा एउटा देशमा यदि प्रवर्तन भयो भने हामीलाई पनि केही सघाउ पुग्छ कि भन्ने एउटा आशा बाहिर बसेका विदेशीहरूले पनि राखेका अवश्य हुन्छन् र राम्रै दृष्टिकोणले हेरेका छन् भनौँ।
यति बेला हामीसँग हुनुहुन्छ असमी साहित्यकार भीम धमला। विशेष गरी उहाँ साहित्य क्षेत्रमा रहेर कलम चलाउनुहुन्छ। विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर काम गरिसक्नुभएका धमला आफू जन्मेको ठाउँ आफ्नो पुर्खाको माटो खोज्दै खोज्दै अहिले नेपाल आउनुभएको छ। यही सन्दर्भमा हामी केही साहित्यिक भलाकुसारी साथमा उहाँको आफ्नो कथा पनि सुन्ने सुनाउने जमर्का गर्नेछौँ। भीमजी, यसलाई स्वागत छ।
हजुर, धन्यवाद छ।
तपाईँ असममा रहेर साहित्यमा कलम चलाउनुहुन्छ, विशेष गरी नेपाली भाषामा।
हजुर हजुर
त्यो नेपाली भाषाको अलावा असमी भाषा, हिन्दी भाषा चल्छ होइन?
हजुर, प्रान्तीय भाषा पनि चलाउने गरी
प्रान्तीय भाषा। त्यहाँको मुख्य भाषा चाहिँ कुन हो?
असमको असमिया भाषा नै मुख्य हो।
ए, सामुदायिक भाषा चाहिँ नेपाली।
जातीय भाषा जुन चाहिँ सामुदायिक भाषा चाहिँ नेपाली हो, मुख्य भाषा त
सरकारी कामकाजको भाषा पनि हो?
अङ्ग्रेजी हो, असमिया हो सरकारी कामकाजको भाषा।
ए, यहाँले विभिन्न सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ। विशेष गरी कुन संस्थामा आबद्ध रहेर काम गरिसक्नु भएको छ यहाँले आसाममा चाहिँ?
अब सङ्घ संस्था भन्नाले अब धेरै सङ्घ संस्थाहरू छन्। अब त्यसमध्ये अब साहित्यको क्षेत्रमा साहित्य सभामा नै संलग्न रहेर काम गरिरहेको छु।
हजुर।
हजुर, अनि यस उपरान्त व्यक्तिगत रूपमा मैले आफ्नै साहित्य प्रकाशन छ, साहित्य प्रकाशन हजुर आफ्नै प्रकाशन छ र त्यो प्रकाशनलाई पनि चलाइरहेको छु।
ए, तपाईँको आफ्नै प्रकाशन छ? ए, यहाँको जन्म चाहिँ असमतिरै हो कि नेपालमा हो?
मेरो जन्म असम नै हो।
ए, कति पुस्ता अगाडि त्यहाँ जानुभएको?
पुस्ता भन्नाले 2-3 पुस्ता त भयो होला। पिताजी जानुभएको हो यहाँबाट,
ए, भनेपछि तपाईँको बुबा चाहिँ यहाँ जन्मेर उहाँ जानुभयो, तपाईँ चाहिँ यहाँ जन्मिनु भयो, तपाईँ चाहिँ उहाँ जन्मिनु।
2 पुस्ता उहाँ जानुभएको, म उहीँ जन्मेको,
ए, दुई पुस्ता भइसक्यो है।
2 पुस्ता।
अहिले तपाईँ पहिलो पटक यहाँ आउँदै हुनुहुन्छ
हजुर हजुर,
भनेपछि आफन्त खोज्दै?
आफन्त खोज्दै पहिलोपल्ट आएको हुँ र
ए, कहाँ कुन ठाउँमा हुनुहुन्छ यहाँको आफन्त, वंशहरू, नाताहरू?
ओखलढुङ्गा बेतिनीमा हुनुहुन्छ र अब को को हुनुहुन्छ के हुनुहुन्छ त्यो चाहिँ अब म गएपछि मात्र थाहा हुन्छ र भोलिको दिनमा म उहाँसम्म पनि पुग्दैछु।
ए ए ए हजुर, ओखलढुङ्गा बेतेनीमा।
हजुर हजुर,
ए, कोही हुनुहुन्छ तपाईँको सम्पर्कमा त्यहाँ?
मसँग सम्पर्कमा चेतना धमलाजी हुनुहुन्छ, प्रज्ञा प्रतिष्ठानका अध्यक्ष चेतना धमला उहाँ हुनुहुन्छ,
ए, प्राज्ञ चेतना धमला। ए, उहाँहरूसँग तपाईँहरू जस नजिकको?
एकदमै नजिकको, एउटै वंश।
ए, अनि तपाईँहरूको यहाँनिर के छ, जग्गा जमिन घर घडेरी केही बाँकी छ त्यस्तो?
ल त्यो चाहिँ केही नै छैन।
दाजुभाइहरू कोही हुनुहुन्छ यहाँ?
को दाजुभाइमा अब काका बडीबाउहरू कोही छन् भने अब भोलि नै थाहा लाग्छ, त्यो पनि मलाई थाहा छैन।
आफ्नै आफ्नै? ए, त्यो पनि थाहा छैन।
पिताजीको भनाइअनुसार 9 भाइ हौँ भन्नुहुन्थ्यो, अब 9 भाइमा कति भाइ हुनुहुन्छ कति पिताजी?
ए, 9 भाइमा एक भाइ चाहिँ तपाईँको पिताजी हो।
हजुर हजुर हजुर,
ए, अरू कुन कुन भाइ छन् या छैनन्?
अब त्यो भोलि
पक्कै हुनुपर्छ, 9 भाइ भएपछि त पक्कै हुनु नै हुन्छ,
हजुर हजुर हजुर, कोही न कोही त हुनुहुन्छ होला।
कोही न कोही हुनुहुन्छ भने सम्पर्क छैन।
हजुर, छैन सम्पर्क।
के रहेछ तपाईँको पिताजीको नाम चाहिँ के?
रामकृष्ण धमला, हजुर हजुर, रघुनाथ धमला
रामकृष्ण धमला। बाजेको? ए, रघुनाथ धमलाको छोरो रामकृष्ण धमला र छोरो भीम धमला।
छोरा, रामकृष्ण धमलाको छोरो। हजुर
ए, भनेपछि अब ओखलढुङ्गामा गएर आफ्नो वंश, आफ्नो इष्टमित्र, आफ्नो दाजुभाइ नरनाता खोज्दै हुनुहुन्छ यहाँले।
हजुर हजुर हजुर, पहिलोपल्ट आएको।
पहिलोचोटि नेपाल आउनुभएको? नेपालै पहिलोचोटि कि काठमाडौँ र ओखलढुङ्गा चाहिँ पहिलोचोटि?
काठमाडौँ चाहिँ पहिलोचोटि हो, नेपाल चाहिँ बिर्तामोडसम्म एक दुईपल्ट आइसकेको हुँ।
बिर्तामोडसम्म चाहिँ आउनुहुन्थ्यो।
हजुर,
ए, ओखलढुङ्गा पनि पहिलोचोटि जाँदै हुनुहुन्छ।
ओखलढुङ्गा पनि पहिलोचोटि जाँदैछु।
कस्तो छ होला भनेर कसरी इमेजिन चाहिँ कस्तो गर्नुभएको छ?
पक्का पनि मैले घरबाट निस्कँदै त्यस्तो एक खालको इमेज त मैले के गरेँ भने पहाड होला, जान नसकिएला, बाटोघाटो अप्ठ्यारो होला, कतै भिड पहिरोहरू लडेको होला, जेसुकै होस् यसपालि चाहिँ म पुगेरै आउँछु भनेर दृढ सङ्कल्प लिएर आएको हुँ।
हो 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 हो, तर किन फेरि बर्खा मासकै समय रोज्नु यहाँले?
समय सुविधा मिलाउँदा यतिखेरै सुविधा पर्यो।
अलिकति असुविधा होला कि वर्षा समय पानी पर्छ, भल बाढी पहिरो चल्छ।
हजुर हजुर अहिले सुविधा पर्यो मेरो आउनको निम्ति, त्यस कारणले गर्दा होस् जेसुकै होस् भनेर म हिम्मत गरेर निस्किएको।
ए जस्तै असममा तपाईँहरू के के कसरी त्यहाँ बसिरहनु भएको छ नेपालीहरू, त विशेष गरी तपाईँ चाहिँ के गर्नुहुन्छ त्यहाँ?
विभिन्न प्रकारले आसाममा बसोबासो छ। कसैको अब खेतीको उपरमा निर्भर गरेर पनि बसेका छन्, कोही व्यवसायको उपरमा बिजनेसहरू इत्यादि गरेर पनि बसेका छन् भने विभिन्न नोकरी चाकरीमा पनि संलग्न छन्। राम्रै छ, नराम्रो छैन।
ए भनेपछि त्यहाँ अधिकांश
हजुर, चाहिँ खेतीमा निर्भर छन् भन्नुपर्छ।
खेतीपाती र प्रायः जसो नेपाली भाषीहरू नै त्यहाँ छन्, धेरै जसो चाहिँ होइन?
हजुर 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 छन्। अब 30% 40% त नेपाली भाषी छौँ जस्तो लाग्दछ।
ए अनुमानित 30-40%।
हजुर हजुर।
त्यस उपरान्त कुन कुन छन् त?
त्यस उपरान्त विभिन्न जाति जनजाति उहाँका रैथानेहरू,
त्यहाँ रैथाने भन्नु कस्तो, त्यहाँको त्यो पश्चिम बङ्गालतिर जस्तो बङ्गालीहरू हो कि त्यहाँको इन्डियन नै हो?
आदिवासी भयो, अनि भारतवर्षका विभिन्न प्रान्तबाट गएका विभिन्न जाति जनजातिहरू, बिहारी, मारवाडी, यिनीहरू विभिन्न जाति जनजातिको सम्मिश्रण हो आसाम।
ए त्यहाँको जुन रैथानेहरूले, त्यहाँको मूलवासीहरूले जस्तै नेपाली भाषीहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
सकारात्मक छ, राम्रो छ भन्नुपर्छ, किनभने आजसम्म राम्रो छ, राम्रो छ, राम्रो छ।
भनेपछि सामाजिक सद्भाव रहेर, धार्मिक सहिष्णुताभित्रै रहेर।
किनभने आज 3 पुस्ता 4 पुस्तासम्म जब हाम्रा जाति हाम्रा दाजुभाइहरू त्यहाँ बसोबासो गरिआएका छन् भने अत्याचार अनीति हुन्थ्यो भने त रहने पनि थिएनन्, तर त्यो छैन र रहिरहेका छौँ, राम्रो छ र हामी पनि उनीहरूसँग मिलेरै बसेका छौँ।
हजुर। जस्तै भीमजी, तपाईँहरू त्यहाँ रहेर नेपाली भाषाका साहित्यमा कलम चलाउनुहुन्छ होइन, विशेष गरी यहाँको विधा चाहिँ कुन कुन विधामा कलम चलाउनुहुन्छ?
हजुर, म चाहिँ कथा विधामै कलम चलाउने गरेको छु। विशेष गरी मेरो विधा चाहिँ कथा हो।
कथा विधामा। ए म पात्र रहेर कि कस्तो?
म पात्र रहेर पनि छ, विभिन्न विसङ्गतिहरूमाथि नै, सामाजिक विसङ्गति भयो,
होइन, आख्यान पनि यहाँले सृजन गर्नुभएको छ?
आख्यान अब त्यही भन्दैछु त, विभिन्न देशको भयो, यी समाज व्यवस्थाको भयो, यी विभिन्न समस्याहरूलाई यिनै विसङ्गतिहरूको माथि निर्भर गरेर नै मेरा कथा प्रस्तुति छ।
हजुर। कुन कुन चाहिँ कृतिहरू यहाँले आजसम्म कतिवटा निकाल्नुभयो?
मेरा अहिलेसम्म कथा अनुवाद पनि मैले गर्ने गरेको छु। कथा नेपालीबाट असमिया भाषामा, असमियाबाट नेपाली भाषामा दुई चारवटा त्यसरी मेरा अनुवाद पनि छन्।
ए कुन भाषाबाट? ए हजुर हजुर हजुर
अनि मौलिक कृतिहरू पनि कथाका छन्, दुईवटा तिनवटा कथा।
हजुर। ए कुन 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 यहाँको कृतिहरू चाहिँ के के छ आजसम्म?
मेरो कृतिहरू कथामा पहिलो मेरो साथी लघुकथा सङ्ग्रह हो नेपाली, त्यसपछि बिटुलो रगत कथा सङ्ग्रह हो।
ए हजुर हजुर। ए त्यो त किताबै छ कि अरे?
यो बिटुलो रगत यही हो, हजुर, यो
अलिकति माथि उचालिदिनुहोस्। हजुर। यो बिटुलो रगत, यो कथा सङ्ग्रह, अरू कुन कुन छ?
रगत कथा सङ्ग्रह हो। हजुर, अरू अनुवादमा छन् च्यातिएका पृष्ठहरू।
देखाइदिनुहोस् न त्यो कुन कुन छ।
त्यो मैले त्यो पुस्तक ल्याइनँ नि त हजुर।
त्यहाँ भएको चाहिँ के छ?
कोला हाप नवप्रजन्म भन्ने असमिया हो, कालो सर्प र नयाँ प्रजन्म भन्ने नेपालीमा अनुवाद गरिसकेको छु कथा सङ्ग्रह।
ए ए हजुर हजुर। ए हजुर।
यो कथाकार हुनुहुन्छ, यो अनुवाद हो।
यो चाहिँ अनुवाद गर्नुभएको?
खडगराज गिरी विशिष्ट साहित्यिक कथाकार आसामकै हुनुहुन्छ, उहाँको कथालाई मैले असमिया भाषामा अनुवाद गरेको हुँ।
ए हजुर। ए हजुर।
हजुर,
अरू पनि छन् कृतिहरू?
अरू अनुवादमा कालो सर्प र नयाँ प्रजन्म, कालो सिंह राणा पहेली दार्जिलिङ कथाकार, र उहाँको मैले विच्छिन्न पृष्ठपुर नाम दिएर असमिया भाषामा अनुवाद भइसकेको छ।
हजुर।
त्यस उपरान्त कविता पनि, एउटा कविता पुस्तक पनि मैले अनुवाद गरेको छु डाक्टर सुखराज दियालीज्यूको दार्जिलिङ, असमिया भाषामा नेपालीबाट।
ए हजुर। ए हजुर। हालसम्म कतिवटा यहाँले कृति चाहिँ प्रकाशित गर्नुभएको छ भनौँ?
मेरो मौलिक कृति चाहिँ 6वटा भए, अनुवाद लगाएर 10वटा कृति भए।
ए जम्मा 10वटा कृति यहाँको प्रकाशित आजसम्म।
हजुर, प्रकाशित भइसकेको छ।
कुनै प्रकाशनको कृतिहरू पनि होला?
हजुर,
कुन कुन छन् आउने कृतिहरू चाहिँ अब?
अब छन् दुई चारवटा। अब यस्तो छ, प्रकाशनले अब के के काम हातमा लिएको छ त्यही अनुसारको अब काम हुँदै गइरहेछ प्रकाशनका। अब कसैको प्रकाशित पार्ने क्षमता नभएकाहरूले प्रकाशनलाई नै आग्रह गर्दाखेरि प्रकाशनले नै त्यो प्रकाशित पारिदिने व्यवस्था पनि छ। र कसैको आफ्नै खर्चाले मेरो कृति छाप्ने विचार छ, प्रकाशनले दायित्व लियोस् भने हुन्छ, त्यो पनि म गर्छु। र ठिक त्यसै गरी मैले एकजना नेपालका लेखक कवि रङ्गलाल शर्माज्यूको पुस्तक हिजो अस्ति भर्खर बिम्ब प्रतिबिम्ब कविता सङ्ग्रह प्रकाशित पारेर उहाँको हातमा लगाइदिइसकेको छु।
ए, भनेपछि तपाईँहरूले बजार व्यवस्थापनको काम पनि गर्नुहुन्छ त्यहाँ?
हजुर हजुर हजुर।
ए, कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, अरू कुन कुन विधामा?
कथा लेख्छु, कविता लेख्छु, नाटक पनि एउटा पुस्तक तयार कृति निस्किसकेको छ, एकाङ्की नाटकको शिखरको बाटामा नामाकरणमा लिएर।
ए,
अनि कथा, कविता, निबन्ध लेख्छु।
जस्तै कविता चाहिँ विशेष गरी यहाँ कुन विधामा, कविताभित्र पनि हुन्छ नि त, जस्तै गद्य पद्य झ्याउरीहरू विभिन्न।
हजुर, गद्य कविता नै लेख्ने गरेको छु।
ए हजुर हजुर।
हजुर हजुर, गद्य कविता
ए, केही छ आज हामीले सुन्न पर्ने त्यस्तो कविता केही छ यहाँसँग?
हजुर छ। एउटा
सुन्नु न छ भने।
कविताको शीर्षक छ पश्चाताप। अज्ञानताबाट अङ्कुरित व्यथा पाल्दैछु, अभिमानलाई सारथी बनाउँदैछु। म मेरै मोहमा आवेगिक हुँदै प्रक्रियाको ज्ञान र प्रणालीको बोध बिर्सिएर दिशा, लक्ष्य र गति हराउँदैछु। अज्ञानताबाट अङ्कुरित व्यथा पाल्दैछु, अभिमानलाई सारथी बनाउँदैछु। म मेरै मोहमा आवेगिक हुँदै प्रक्रियाको ज्ञान र प्रणालीको बोध बिर्सिएर दिशा, लक्ष्य र गति हराउँदैछु। अनुराग, स्नेह, ममत्व र प्रीतिमा अल्मलिँदै आफूले आफैलाई कामना पूर्तिको उन्माद बोक्ने जीवन्त तर निष्क्रिय मानव तुलाउँदैछु। फेरि आफूसँग आफै अपरिचित हुँदै जीवनका अमूल्य क्षण गुमाउँदैछु। वास्तविकताको बोध नभएको हुँदा भूमि, वाहन, अट्टालिका, धन ऐश्वर्यमा रमाउँदैछु। यो अमूल्य मानव शरीर, मन मस्तिष्कलाई श्वास, धड्कन, संवेदना र हृदय नभएको जड मूर्ति सरह ठिङ्ग उभ्याउँदैछु। मानव चेतना शून्य जडतालाई अँगाली सुन्दर कायाको प्रतीकात्मक कथा बनाउँदैछु। साधना, विचार संयमहीन एक अपदार्थ बन्दै कुचरित्रको निर्माण गर्न कम्मर कस्दैछु। प्रधानता, प्रचुरता र अधिक प्राप्तिले चिन्तन, सोच, विचार र उचित अनुचित बिर्सिएर कृतित्व, प्रभाव र स्वभाव मेटाउँदैछु। आँखाले देखेका सबै कालको आहार हो, जाँदा जाँदै पनि अजर अमर रहने तितिक्षा बोकेर अनाहक फुर्किँदैछु। यसै गरी अहम, राग, द्वेष, आसक्ति र अभिलाषामा जीवन धान्ने साँघुरो मनोवृत्तिको सेवक बन्दैछु। रेणु बेणु धेणु बिनाको कृष्ण बन्दै आफूले आफैलाई श्रेष्ठताको मूल्याङ्कन गर्दैछु। छिछि म यो के गर्दैछु, छिछि म यो के गर्दैछु। धन्यवाद।
आफैले आफैले एउटा व्यङ्ग्य।
हजुर
यहाँले विगत लामो समयदेखि साहित्य विधामा कलम चलाउँदै आउनु भएको छ। साहित्य विधाका अलावा के राजनीति पनि गर्नुहुन्छ यहाँ?
हजुर। छैन राजनीतिको।
कस्तो छ त्यहाँको राजनीति स्थिति चाहिँ अहिले सिक्किमको होइन, नेपाल त भएर आउनु भएको छ, त्यहाँ चाहिँ कस्तो छ अहिले?
हजुर, राजनीति त अब उहाँको असमको आफ्नो आफ्नै पाराले छ। उहाँ विभिन्न दल सङ्गठनहरू त छँदैछन्, प्रान्तीय दल सङ्गठनहरू त छँदैछन्, जुन राष्ट्रिय पार्टी त त्यो छँदैछ र त्यस तिनीहरूकै बिचमा प्रतिद्वन्द्वीहरू त्यसै गरी चलिरह।
होइन, यहाँ जस्तै नेपाल आसाममा रहेर पनि यहाँ नेपालको राजनीति पक्कै पनि निहाल्नु भएकै होला, सामाजिक सञ्जाल मार्फत, विभिन्न मिडिया मार्फत होइन, पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत हेर्नु भएकै होला होइन।
हजुर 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 हजुर।
यहाँको राजनीति गराइ र त्यहाँको राजनीति गराइमा केही अन्तर भिन्नता पाउनु भएको छ यहाँ?
एउटै हो राजनीति भनेको। अब जता पनि त्यो फोहोर जता पनि फ्याँक्दा फ्याँकिने त हो, फोहोर यहाँ पनि फोहोर छ भने उहाँ पनि फोहोर छ।
होस्,
राजनीतिमा त त्यो छँदैछ, हिलो छेपाछेप हुने यो त छँदैछ, तानातान गर्ने त छँदैछ, एउटै हो राजनीति भनेको।
यसलाई छेउछेउ गर्ने, तानातान गर्ने, लडाउन खोज्ने।
हजुर,
नेपालको राजनीति कस्तो लाग्छ? कोही कसैसँग यहाँको टच छ राजनीति, यहाँको कुनै नेताहरूसँग
त्यसरी मेरो राजनीतिको क्षेत्रमा मेरो त्यसरी त छैन छैन छैन,
दखल छैन, कोही चिन्नु चाहिँ हुन्छ?
त्यसरी छैन।
जस्तै पछिल्लो समय निकै चर्चा पाएका युवा राजनीतिकहरू देखिन्छन् कि, मैले अरू राजनीतिक पार्टीको नाम लिइनँ, जस्तै बालेन शाहहरू, हर्क साम्पाङहरू चर्चाका शिखरमा छन्।
हजुर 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 हजुर।
त्यो यो चर्चा त्यहाँ छ कि छैन भन्न खोजेको मात्रै मैले।
चर्चा चाहिँ छ, सुनिन्छ, सुनिन्छ, दस्तुरमत सुनिन्छ।
सुनिन्छ। के के भनेर चिनिन्छन् त्यहाँ चाहिँ आसाममा चाहिँ बालेन शाह हर्क साम्पाङलाई के भन्छन् त्यहाँका मान्छेहरूले?
अब यो चाहिँ आफ्नो धारणा अनुसार उहाँ चाहिँ यही भन्छन्, बालेन शाहले जो गर्दैछ राम्रो गर्दैछ भन्ने चाहिँ उहाँ पनि त्यही छ।
सुनिन्छ।
सुनिन्छ, सुनिन्छ। युवा नेता हुन्, केही न केही त निश्चय गर्लान् भन्ने उहाँकाहरूले पनि आशा राखेका छन्।
हजुर, जस्तै अस्ति धरानमा मेरो हर्क साम्पाङले भेट्न भुटानबाट पनि आए होइन, आसाम दार्जिलिङ सिक्किमबाट त धेरै आउँछन्, श्रमदान गर्ने आउँछन् त्यहाँनिर।
हजुर।
भुटानबाट पनि आएको थियो नेपाली भाषी, नेपाली बिरुवा लिएरै आउनुभएको थियो भुटानबाट होइन। त्यो जुन हर्क साम्पाङको चर्चालाई चाहिँ कसरी हेर्नु भएको छ त, विशेष गरी ठ्याक्कै त्यो सोधेँ मैले तपाईँलाई।
नकारात्मक दृष्टिले हेरेका छैनन्, विदेशी बाहिर बस्नेहरूले त सकारात्मक दृष्टिले नै हेरेका छन्। केही न केही चाहिँ आशा राखेरै हेरेका छन्। उनीहरूको द्वारा संशोधित रूप राजनीतिमा एउटा देशमा यदि प्रवर्तन भयो भने हामीलाई पनि केही सघाउ पुग्छ कि भन्ने एउटा आशा बाहिर बसेका विदेशीहरूले पनि राखेका अवश्य हुन्छन् र राम्रै दृष्टिकोणले हेरेका छन् भनौँ
कतै त्यस्ता राजनीति हाम्रोमा भइदिए भन्ने लाग्छ केही
भने हामीलाई पनि केही सहयोग पुग्छ कि भन्ने एउटा भित्री एउटा
लोभ चाहिँ हुन्छ नै, जहाँ पनि जस्तो पनि।
हुन्छ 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 हुन्छ।
ओके, यहाँले साहित्यमा कलम चलाउनु भएको चाहिँ कति वर्ष भयो त?
3 दशक जति भयो भन्नुपर्छ।
3 दशकमा कति 11वटै कति कृति भन्नुभयो कि यहाँले?
हजुर हजुर, 10वटा जति कृति।
10वटा कृति निकाल्नु है 3 दशकमा, निरन्तर अनवरत चलिरहन्छ कृतिहरू।
हजुर हजुर, निरव साधना हो, कसैलाई थाहा पनि छैन मैले लेख्छु भन्ने।
ए
यसरी प्रचार प्रसारमा पनि म छुइनँ। यसो सामाजिक सञ्जालमा कति कति बेला यसो लेखेर हाल्ने, भिडियोहरू गरेर हाल्ने चाहिँ गरेको छु।
ए हजुर।
हजुर हजुर, अनि यस्तै हो चलिरहेको छ।
अब भोलि तपाईँ ओखलढुङ्गातिर लाग्दै हुनुहुन्छ, त्यहाँ भेटघाट हुन्छ आफन्तसँग, केही दिन बस्नुहुन्छ, कति दिन बस्नुहुन्छ?
हजुर हजुर, 2 दिन 2 दिन 3 दिन जति बस्छु कि त्यहाँको माहौल हेरेर कस्तो के छ।
तर त्यहाँको माहौल हेरेर होइन, बल्ल बल्ल आएको दाजुभाइ होइन, दाजुभाइ भेटिसकेपछि बल्ल बल्ल आएको दाजुभाइ भनेर केही दिन बस्नु सुझाउमा
हजुर हजुर हजुर, बस्छु कि 2 दिन 3 दिन पनि कमी पो हुन्छ कि बस्दा।
एक्लै जाँदै हुनुहुन्छ कि हाम्रो प्राज्ञ चेतना धमलासँग लिएर उहाँलाई साथै लिएर जाँदा साथमै झन् सजिलो भयो नि त।
उहाँलाई साथमा लिएर जान्छु। हजुर, सजिलो भयो मलाई। हजुर
पथ प्रदर्शक अथवा चिने जानेको भइसकेपछि उहाँले दाजुभाइ नरनाता भेटाउने काम गरिहाल्नुहुन्छ, तपाईँलाई त्यो झन्झट भएन।
हजुर, गरिदिनुहुन्छ। भएन, मलाई जानु मात्रै हो, पुग्नु मात्रै हो।
हुन्छ सर, यहाँसँग नेपाल बसाइको क्रममा मिठो कुराकानी गरियो। आउने दिनमा पनि हामी कुराकानी गर्ने नै छौँ। यहाँको साहित्यिक यात्रा अनवरत चलिरहोस्, लेखिरहनुहोस्, साहित्यलाई मलजल गरिरहनुहोस्, इँटा थप्दै जानुहोस्, हाम्रो पनि शुभकामना छ।
निश्चय। हजुर
जो नेपाल बाहिर डायस्पोरामा रहेर पनि नेपाली साहित्यलाई टेवा पुर्याइरहनु भएको छ, नेपाली साहित्यलाई माया गरिरहनु भएको छ, त्यो नै ठुलो कुरा हो।
हजुर
यहाँको साहित्यिक खुराकहरू, साहित्यिक पुस्तकहरू मफसलमा पनि, केन्द्रमा पनि पढ्न पाइयोस्। यहाँलाई शुभकामना। अन्तिममा छु सर, अब धेरै पछाडि नेपाल आउनु भएको छ, धेरै पछाडि त के, अब तपाईँ पहिलोचोटि जन्मथलो आफ्नो मातृभूमि, आफ्नो पुर्खौली भूमि जाँदै हुनुहुन्छ।
हजुर,
के छ सर, कसरी सम्झिनुपर्ने, कसरी भन्नुपर्ने केही छ त्यस्तो?
त्यही त मेरो तर्फबाट म त्यति टाढाबाट हजुरहरू समक्ष आइपुगेँ। आइपुग्दाखेरि हजुरहरूले मेरो प्रति यति चासो राखिदिनु भयो, अन्तर्वार्ता लिइदिनु भयो, धेरै धेरै मेरो तर्फबाट मुरी मुरी मैले बिर्सन नसक्ने एउटा गुण लगाइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। र अब मैले भन्नुपर्ने विशेष केही छैन, फेरि पनि हजुरहरू समक्ष यसै गरी भेटघाट भइरहोस्, आइरहन पाऊँ आफ्नो मातृभूमिमा, आफ्नो जन्मथलोमा, पिता पुर्खाको थलोमा, यही कामना राख्दछु।
हस्, thank you sir, धेरै धन्यवाद।
हजुर हजुर।